प्रेम र जीवनबीच उत्पन्न हुने अन्तर्द्वन्द्वलाई अभिव्यक्त गर्ने कार्यक्रम मनको अदालत।
तिमी टाढा हुँदाखेरि बढ्दैछ झन मुटुभित्र सम्झनाको आँधी बेरी, बढ्दैछ झन मुटुभित्र। तिमी टाढा हुँदाखेरि बढ्दैछ झन मुटुभित्र सम्झनाको आँधी बेरी, बढ्दैछ झन मुटुभित्र। बिर्से कि त भनी ठान्थे तर आलै रहेछ घाउ, बिर्से कि त भनी ठान्थे तर आलै रहेछ घाउ। तिमी टाढा हुँदाखेरि बढ्दैछ झन मुटुभित्र सम्झनाको आँधी बेरी, बढ्दैछ झन मुटुभित्र। बिर्से कि त भनी ठान्थे तर आलै रहेछ घाउ, यादहरूले घेरी घेरी बढ्दैछ झन मुटुभित्र। तिमी टाढा हुँदाखेरि बढ्दैछ झन मुटुभित्र सम्झनाको आँधी बेरी, बढ्दैछ झन मुटुभित्र।
बिर्से कि त भनी ठान्थे, बिर्से कि त भनी ठान्थे, सम्झना झन भेल भयो। बिर्से कि त भनी ठान्थे, सम्झना झन भेल भयो। न त सक्छु टाढा हुन, न त सक्छु टाढा हुन, न त हाम्रो मेल भयो। बिर्से कि त भनी ठान्थे, सम्झना झन भेल भयो।
समय आउँछ र बितेर जान्छ, न कसैलाई पर्खिन्छ समयले, न त सबैलाई आफूसँगै अगाडि नै लिएर जान्छ। समयको अन्तरालमा मान्छेहरू भेटिँदै जान्छन् र छुटिँदै पनि जान्छन्। आउने र जानेहरूको बेटुङ्गोका बीचमै मान्छेको जिन्दगीले दुखद पाइलो चालिरहेको हुन्छ। तिनै पाइलाहरूसँगै पाइला मिसाउन आउने कैयौं मान्छेहरू जस्तै तिमी पनि आएकी थियौ मेरो जिन्दगीमा केही समय सँगै हिँडिदिनको लागि। समय बित्दै जाँदा हाम्रो यात्रा सहयात्रामा बदलियो। त्यही सहयात्राको दौरानमा मनको गाँठो मनसँग नै गाँसिएपछि यात्राको समाप्ति कहिल्यै नहोस् भन्ने आकांक्षाहरू पलाउन थाले मेरो मनभित्र। तिनै आकांक्षाहरूलाई काखी च्यापेर हिँड्दै जाँदा यात्रामा एउटा यस्तो पनि मोड आयो जुन मोडबाट तिमी सधैँको लागि अलग्गियौ मेरो जिन्दगीबाट, छुट्टियौ मेरो जिन्दगीबाट। मैले लाख कोसिस गरेँ तिमीलाई मेरै जिन्दगीमा टिकाइरहनको लागि, तर तिमी त सर्पले काँचुली फेरेर गए जस्तै मलाई बीच बाटोमै छोडेर गयौ मेरो जिन्दगीको यात्राबाट। त्यसपछिका मेरा दैनिकीहरू हरपल आँसुको आहालमा चुर्लुम्म डुबेर बितिरहेका छन्। कहिलेकाहीँ तिम्रो यादले औधी पिरोल्दा भट्टीको बाटो समातेर तिमीलाई बिर्सने प्रयत्नहरू गरेँ। कहिले चुरोटका खिल्लीहरूसँगै तिम्रा यादहरूलाई धुवाँ जस्तै उडाउन खोजे। तिमीलाई भुल्नको लागि अनेकन बहानाहरू खोज्दै जिन्दगी जसो तसो लतारिरहेँ। यात्राबाट सहयात्री छुट्टिसकेपछि यात्रा फेरि यात्रा जस्तै नरहँदो रहेछ। आफ्नै सपनाहरूको मृत लास बोकेर हिँडिरहेको मलामी जस्तो हुँदो रहेछ मान्छेको जिन्दगी सहयात्रीको बैरीगमनपछि। यस्तै यस्तै अनुभूतिहरू सँगाल्दै तिमी टाढिएपछिको जिन्दगी जेनतेन बाँचिरहे मैले। आज त धेरै वर्ष भइसकेछ तिमीले छोडेर गएको पनि, तर यतिका वर्षसम्म पनि तिम्रा सम्झनाहरू भने अझै मैसँग नै रहेछन्, मलाई नै पछ्याइरहेका रहेछन्। मैले आजसम्म पनि बुझ्नै सकिन बाबुई, मान्छेले छोडेर गइसकेपछि पनि उसका यादहरूले किन लगारिरहन्छ होला मान्छेलाई। अचम्म लाग्छ। हुन त तिमी भन्दा पहिला पनि धेरै मान्छेहरू आएर गएकै हुन् मेरो जिन्दगीमा। तिनीहरू आउनु र जानुमा न हर्ष न विस्मात केही महसुस नगरेको म तिमी जाँदाखेरि भने किन यति विधि नोस्टाल्जिक हुन पुगेको होला? कहिलेकाहीँ आफैसँग गर्छु यो प्रश्न, तर जवाब भने कहिल्यै फेला पार्दिन।
मैले निकै पटक पढेको छु राजन मुकारुङद्वारा लिखित उपन्यास दमिनी भिर। उपन्यासको बीचतिर एउटा पात्र झुल्किन्छ जसको नाम निहाङ हुन्छ। उपन्यासको त्यही निहाङ भन्ने पात्र हाङदिमा भन्ने अर्की पात्रलाई असाध्यै प्रेम गर्छ। त्यसैले त कुल कुटुम्बका मान्ने गन्नेहरूको साथ लागेर हाङदिमाको हात माग्न उसको घरमा पुग्छ निहाङ। तर हाङदिमा भने सायद अरू कसैलाई नै प्रेम गर्छे। त्यही भएर निहाङको प्रस्तावलाई ठाडै अस्वीकार गर्दै भन्छे, तिमी सबै कुराले राम्रो छौ दाई, तर म तिमीसँग विवाह भने गर्न सक्दिन। यति सुनिसकेपछि निहाङ केही बोल्दैन। अधकल्टो आशाको अवसानपछि पराजित मनस्थितिमा घर फर्किन्छ। विवाहको कुरा यसै उसै टरेर जान्छ। केही समयपछि उपन्यासमा निहाङ भन्ने पात्रको मृत्यु हुन्छ। उसको मृत्युमा पुरै गाउँ नै शोकमग्न हुन्छ। मृत्युका सबै क्रियाकर्म समाप्त भइसकेपछि पाँचौं दिनको साँझ राई परम्परा अनुसार च्याक्टारे कोपाद्वारा निहाङको आत्मालाई विदा गर्न खोजिन्छ। सबैजना निहाङको घरमा भेला भएका हुन्छन्। साँझको समयमा रिसिया गाउँदै च्याक्टारे कोपाले निहाङको आत्मालाई सम्झाई बुझाई विदा गर्न खोजिरहेका हुन्छन्। तर उसको आत्मा भने जानै मानिरहेको हुँदैन, विदा हुनै मानिरहेको हुँदैन। तब कोपाले भन्छन्, तिमी त अब फरक भयौ है हामीसँग, यो घरको आँटो माटो र दलान भुल्नुपर्छ तिमीले, तिमी त छुट्टिएर गइसक्यौ हामीसँग, तिम्रो छाया छवि तिमीले छिपाइसकेका छौ, तिमी त जरा बिनाको लहरा भइसकेका छौ, तिमीले यो घरलाई भुल्नुपर्छ, अब यहाँको माया मार्नुपर्छ तिमीले, तिमीले त तिम्रो हिमा दिवा बाजु बाजेसँग मिल्नुपर्छ। च्याक्टारे कोपाले यति भनिसकेपछि कोपाको मुखबाट निहाङ बोल्छ, लिया दियाको फूल यत्तिकै ओइलायो, टाढा जाँदिन, नजिकै बस्छु, कसैको मन हृदयले थुन्यो। सायद यो वाक्य हाङदिमालाई इङ्कित गर्दै भनेको हुनुपर्छ निहाङले। यति सुनिसकेपछि हाङदिमा च्याठिएर रुन्छेर भन्छे, यो दाजुले मलाई मरेपछि पनि सुख नदिने भो, खातिर नगर, खुरु खुरु जाऊ, माया गर्ने भा किन मर्या त। उपन्यासको यो प्रसङ्ग सम्झिएर गहिरो गरी मन बसेको मान्छेलाई मरेर जाँदा पनि बिर्सन नसकिँदो रहेछ भन्ने सत्य बुझाउन खोजिरहेको छु म तिमीलाई। मेरो जिन्दगीमा भेटिएका अनेकन मान्छेहरूलाई चाहेर पनि सम्झिन सक्दिन म अहिले, तर तिमीलाई भने नचाहेर पनि सम्झिरहेको छु, चाहेर पनि बिर्सन सकिरहेको छैन। यसको मतलब यही हो कि मेरो मन पनि गहिरो गरी बसेको रहेछ हिजो तिमीसँग। तिमीबाट अलग्गिन सक्दै सक्दिन म, थाहा छैन किन किन सक्दै सक्दिन म। तिमीबाट अलग्गिन सक्दै सक्दिन म, थाहा छैन किन किन सक्दै सक्दिन म। तिमी बिना गन्तव्य नै छैन मेरो भन्ने सोची, तिमी बिना गन्तव्य नै छैन मेरो भन्ने सोची। तिमीबाट अलग्गिन सक्दै सक्दिन म, थाहा छैन किन किन सक्दै सक्दिन म। तिमी बिना गन्तव्य नै छैन मेरो भन्ने सोची, अर्कै बाटो हिँडिदिन सक्दै सक्दिन म, अर्कै बाटो हिँडिदिन सक्दै सक्दिन म।
अर्को बाटो खोजौँ भने गन्तव्य नै भेटिन्न कि, अर्को बाटो खोजौँ भने गन्तव्य नै भेटिन्न कि, अर्को मन रोजौँ भने मनको तृष्णा मेटिन्न कि, मनको तृष्णा मेटिन्न कि। एकतर्फी माया मेरो हार्न जितको खेल भयो, एकतर्फी माया मेरो हार्न जितको खेल भयो। न त सक्छु टाढा हुन, न त सक्छु टाढा हुन, न त हाम्रो मेल भयो। बिर्से कि त भनी ठान्थे, सम्झना झन् भेल भयो।
मैले कतै पढेको थिएँ, अमेरिकाको भूगोल पत्ता लगाइसकेपछि निकोलस कोलम्बस भारतको खोजीमा आफ्ना सहपाठीहरूसँगै 30 दिनको खुराक लिएर पानी जहाजमा निस्किएका थिए अरे। उनीहरूसँग मात्र 30 दिनको खान्की थियो, तर 25 दिन बितिसक्दा पनि जमिनको कुनै नामो निशान नदेखिएपछि कोलम्बसका सहपाठीहरू आत्तिन थालेछन्। उनीहरूबीच गोप्य सल्लाह हुन थालेछ। हामीसँग अब 5 दिनको लागि मात्रै खाना बाँकी छ, तर जमिनसम्म पुग्न अझै कति दिन लाग्ने हो त्यसको कुनै अत्तो पत्तो नै छैन। अझै यसरी नै अगाडि बढिरहने हो भने हामी खाना नपाएर नै मर्नेछौँ। त्यसैले अब हामी फर्कनुपर्छ। तर कोलम्बस जिउँदो रहेसम्म यसले कुनै पनि हालतमा हामीलाई फर्कन दिँदैन, किनकि ऊ एकदमै एकहोरो मानिस थियो। ऊ चाहेको कुरो हासिल नगरी खाली हात फर्कनेवाला थिएन। बरु मर्न स्वीकार थियो उसलाई, तर हार कदापि स्वीकार्य थिएन। त्यसैले उसका सहपाठीहरूले निदो गरे, यसलाई हामी सबै मिलेर पानीमा खसालिदिउँ र हामी चाहिँ यहाँबाट फर्किएर जाउँ। उनीहरूको यो सल्लाह सुतिरहेका कोलम्बसले पनि सुनिरहेका हुन्छन्। असलमा उनी ढल्किएका मात्र हुन्छन्, तर निदाएका भने हुँदैनन्। जब आफ्ना सहपाठीहरूले आफ्नो हत्याको योजना बनाइरहेको उनले सुने, तब उनी उठेर ताली बजाउन थाले। यो देखेर उनका सबै सहपाठीहरू आश्चर्यचकित बनिरहेका थिए। त्यति नै खेर कोलम्बसले मुख खोलेर भने, तिमीहरूले आफ्नो जीवन रक्षाको निम्ति मेरो हत्याको जुन योजना बनाइरहेका छौ त्यो बिल्कुलै सही छ, तर पनि तिमीहरूको बुद्धिमत्ताप्रति मलाई दया लागिरहेको छ यतिखेर। त्यो किनभने तिमीहरूले मलाई पानीमा फ्याँकेर मारे पनि, मारेर तिमीहरू यहाँबाट फर्किए पनि सकुशल यहाँबाट हामी पहिलो दिन हिँडेकै ठाउँमा पुग्छौ भन्ने के ग्यारेन्टी छ? यदि आएको डोब बिनै तिमीहरू सही बाटो नै फर्कियौ भने पनि तिमीहरूलाई त्यहाँ पुग्न अझै पनि 25 दिन लाग्ने त निश्चित छ। तर जहाजले पानीमा त कुनै डोब बनाएको छैन। त्यसैले अहिले जहाजमा भएको खानाले जम्मा 5 दिनलाई मात्रै पुग्छ। त्यसो हुँदा यहाँबाट फर्कनु भनेको निश्चय नै मृत्युको मुखमा जानु हो। बरु त्यसको साटो हामी निरन्तर अगाडि बढ्यौँ भने त अबको 5 दिनमा कुनै जमिन भेटिन पनि त सक्छ नि, त्यहाँ चाहिँ हामी बाँच्न सकौँला बरु। कोलम्बसको यो कुरा सुनिसकेपछि उनका सहपाठीहरूको मनमा एउटा आशाको दियो बल्छ र नभन्दै उनीहरू पाँचौं दिनको साँझ भारतको भूगोल पत्ता लगाउन सफल हुन्छन्। मैले यो कथा किन पनि भनेको हो भने म पनि त्यही कोलम्बसले जस्तै सोच्न थालेको छु हिजो आज। त्यसैले तिमी गइसकेपछि पनि तिमी जस्तै बनेर आउने अनेकन पात्रहरूलाई तिमीलाई जस्तै प्रेम गर्न सकिन त मैले। तिमीबाट जुन पीडा पाएँ त्यो पीडा त जसो तसो सही रहेकै छु मैले। तिम्रा यादहरूको आक्रमणलाई सहज स्वीकार गर्न सिकेकै छु, तर तिम्रा यादहरूबाट भाग्ने बहानामा फेरि हिजोकै कहानी दोहोर्याउन पुगे भने त्यो क्षण म बाँच्न सक्छु या सक्दिन त्यो म आफैलाई थाहा छैन। त्यसैले पनि जिन्दगीमा तिमी जस्तै बनेर भित्रन आउनेहरूलाई तिमीलाई जस्तै यो मनमा राख्नै चाहिन मैले। सुनेथेँ अगुल्टाले डामेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने। तिम्रो प्रेमको अगुल्टाले नमज्जैले डामिएको म यो प्रेम भन्ने शब्दसँग मात्रै पनि निकै भयभीत बनेर बाँचिरहेको छु आज। तिमीलाई भुल्छु भनेर मैले के के मात्रै पो गरिन। मोबाइलका सबै सबै म्यासेजहरू डिलिट गरेँ, तिमीले दिएका सबै सबै चिनोहरू फ्याँकिदिएँ अनि तिमीसँगका सबै फोटोहरू नष्ट गरिदिएँ मैले। तर तस्बिर त आँखैमा पो टाँसिएर बसेका हुँदा रहेछन् अनि आँखाको तस्बिरहरू त कसै गरे पनि नमेटिँदा रहेछन्। जब यो सत्य बुझेँ तब तिमीलाई बिर्सने प्रयत्न गर्नै छाडिदिएँ मैले, किनकि कसैलाई बिर्सन्छु भन्नु भनेको पनि बिर्सने बहानामा उसैलाई सम्झिरहनु पो हुँदो रहेछ। तिमीसँगैको सहयात्राको क्रममा मेरो मनभित्र अंकुराउन थालेका प्रेमका अंकुरणहरू जब झाँगिँदै थियो तब छुट्टिने दोबाटाहरू हाम्रो अगाडि तेर्सिन आइपुगे। समयको एकै झड्काले तिमी कहाँ पुग्यौ, म कहाँ आइपुगे। तिमीसँगै जीवन कटाउने सुमधुर सपनाहरूको भारी बोकेर तिमी बिना एक्लै एक्लै जीवन घिसार्न बाध्य भए म। सपना देख्न निकै सजिलो हुँदो रहेछ बाबै, तर त्यो सपनाले कतिको सार्थकता पाउँछ कि पाउँदैन भन्ने कुराले निर्धारित गर्दो रहेछ मान्छेको जिन्दगीले कस्तो मोड लिन्छ भन्ने कुरा। सँगै जिउने सपना मनभरि सजाएर आज एक्लै एक्लै जिन्दगीको गोरेटोहरूमा भौतारिनु पर्दा चुसिसकेपछि मिल्काएको चुइगम जस्तै भएको छ मेरो जिन्दगी। फेरि पनि तिम्रा यादहरूलाई सहारा बनाएर जिउने प्रयत्नहरू गरिरहेको छु म। हौ, तिम्रा यादहरूलाई सहारा बनाएर जिउने प्रयत्नहरू गरिरहेको छु। मिठो थियो सहयात्रा सम्झनामा सीमित भयो, हिजोको त्यो न्यानो माया आज तितो अतीत भयो।
मिठो थियो सहयात्रा सम्झनामा सीमित भयो, हिजोको त्यो न्यानो माया आज तितो अतीत भयो। मुना मदन जस्तै भन्थे देख्नेहरू हामीलाई, मुना मदन जस्तै भन्थे देख्नेहरू हामीलाई। मिठो थियो सहयात्रा सम्झनामा सीमित भयो, हिजोको त्यो न्यानो माया आज तितो अतीत भयो। मुना मदन जस्तै भन्थे देख्नेहरू हामीलाई, त्यही जोडी छुट्दा आखिर दुनियाँ नै चकित भयो, त्यही जोडी छुट्दा आखिर दुनियाँ नै चकित भयो।
मिठो थियो सहयात्रा, प्रीति उम्र्यो हुर्क्यो बढ्यो। मिठो थियो सहयात्रा, प्रीति उम्र्यो हुर्क्यो बढ्यो। अब मेट्न सक्दिन कि मनैभरि जरा गढ्यो, मनैभरि जरा गढ्यो। कहिले होला मुक्ति पाउने मेरो रहर जेल पर्यो। कहिले होला मुक्ति पाउने मेरो रहर जेल पर्यो। न त सक्छु टाढा हुन, न त सक्छु टाढा हुन, न त हाम्रो मेल भयो। बिर्से कि त भनी ठान्थे सम्झना।
सम्झना आउँछ झकझकाउँछ पागल बनाउँछ, अतीतको घाउ कोट्याउँछ पागल बनाउँछ। सम्झना आउँछ झकझकाउँछ पागल बनाउँछ, अतीतको घाउ कोट्याउँछ पागल बनाउँछ। बितेको जिन्दगी भुल्न खोज्छु लाखौं कोसिस गर्छु, बितेको जिन्दगी भुल्न खोज्छु लाखौं कोसिस गर्छु। यादहरूले झन बल्झाउँछ पागल बनाउँछ, यादहरूले झन बल्झाउँछ पागल बनाउँछ। नमस्कार अनि सुस्वागतम। यो मनदेखि त्यो मनलाई स्वागत। रेडियो कार्यक्रम मनको अदालतको पर्खाइमा बसिरहनुभएका तपाई तमाम तमाम श्रोता मित्रहरूलाई हार्दिक स्वागत गर्दै आज पनि उपस्थित भइसकेको छु म अनुज खड्का तपाईँको रेडियो सेटमा। यो छिप्पिँदै गइरहेको रातको समयमा तपाईँको मनको न्यानो खोज्दै उपस्थित भएको छु आज पनि हिमाल एफएम 90.2 मेगाहर्जको तरङ्ग मार्फत नेपालको आधा भूभागमा भने इन्टरनेट अनलाइनको www.himalfm.org मार्फत विश्वभर तपाईँ हामीलाई सुनिरहनु भएको छ। त्यसैगरी देशका अन्य रेडियो स्टेसनहरूबाट पनि तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ र यो कार्यक्रम तपाईँले अन्य रेडियो स्टेसनहरूबाट आजकै दिनमा होइन अन्य फरक फरक दिनहरूमा सुन्दै आइरहनु भएको छ। कुनैमा शनिबार बजेको छ, कुनैमा आइतबार बजेको छ र कुनैमा मङ्गलबार बजेको मैले जानकारी पाएको छु। हामीसँग रेडियोको एक्ज्याक्ट लिस्ट प्राप्त भइसकेको छ, त्यो आउने श्रृङ्खलामा म तपाईँलाई सुनाउनेछु। कार्यक्रम मनको अदालत भनेको प्रेम र जीवन बीच उत्पन्न हुने अन्तर्द्वन्द्वलाई अभिव्यक्त गर्ने कार्यक्रम हो। हामी प्रेमको कुरा गर्छौँ, मायाको कुरा गर्छौँ, मनको कुरा गर्छौँ र मनको अदालतमा उभिएर मायाको वकालत गरिरहँदाखेरि मैले धेरै तपाईँका परिस्थितिहरू, तपाईँले भोग्दै आउनु भएको त्यो जुन भोगाई छ ती भोगाईहरूलाई जस्ताको त्यस्तै उतार्ने कोसिस गरिरहेको हुन्छु। आज पनि त्यो कोसिस रह्यो। बिर्से कि त भनी ठान्थे सम्झना झन् भेल भयो, न त सक्छु टाढा हुन न त हाम्रो मेल भयो। मनोजराज शिवाकोटीको सुमधुर स्वरमा सजिएको यो मिठो गीत हामीले आज कार्यक्रमको सुरुवातको प्रसङ्गमा प्रसारण गर्यौं। यस्तै हुन्छ, जसलाई बिर्सन्छु भनेर आँटिएको हुन्छ, जसलाई बिर्सन खोजिन्छ त्यही मान्छेलाई झन् पटक पटक सम्झिरहेका हुन्छौँ हामी। त्यसैले बिर्सने प्रयास गर्नु नै व्यर्थ छ। कसैलाई बिर्सनु छ भने बिर्सन्छु भनिरहनै पर्दैन, यत्तिकै पनि बिर्सिगयो नि।
यो कुरा यहीँ राखेर हामी अन्य कुराहरू गरौँ। अब कार्यक्रममा तपाईँले पठाउनुभएका मुक्तकहरू आज पनि छन् हामीसँग। 038520450, 038522036, यी दुईवटा नम्बरहरू पनि हामीले खुल्ला गरिसकेका छौँ तपाईँको लागि। आज तीनवटा भन्दा धेरै फोनहरू लिँदैनौँ, किन भन्दाखेरि हामीसँग गत साताका मुक्तकहरू पनि छन् वाचन गर्नुपर्ने, त्यसैले पनि हामीले तीनवटा फोन लिने निधो गरेर कार्यक्रममा उपस्थित भएका छौँ। एउटा खुसीको खबर तपाईँलाई सुनाउनु पर्नेछ। कार्यक्रम यो श्रृङ्खलाबाट भने सर्लाहीको ढुकढुकी एफएमबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। ढुकढुकी एफएमबाट तपाईँले सर्लाही, धनुषा आसपास रहनुभएका साथीहरूले सुन्न पाउनुहुने भएको छ र त्यहाँ चाहिँ आइतबार प्रसारण हुन्छ कार्यक्रम। आइतबार तपाईँको बीबीसी नेपाली सेवापछिको समयमा प्रसारण हुन्छ र त्यहाँ तपाईँले सुन्न सक्नुहुनेछ कार्यक्रम मनको अदालतलाई ढुकढुकी एफएम मार्फत पनि। यो जानकारी गराएँ। त्यसपछि फोन सम्पर्कमा आउने साथीलाई स्वागत गर्छु। मुक्तक वाचन गर्नुभन्दा अगाडि कोही हुनुहुन्छ, आइसक्नु भएको छ? हजुर नमस्ते। हेलो,
हेलो अनुज दाई, नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
खोटाङको खार्मीबाट एलिना उदास।
एलिना उदास। के छ एलिनाजी, ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
ठिकै छ दाई, सङ्गीता र म बसिरहेको छौँ एफएम सुन्दै।
कार्यक्रम सुरुबाटै सुन्नुभयो?
हजुर, सुरुबाटै सुनिरहेको छौँ अनि मुक्तक प्र्याक्टिस गर्दै बसिरहेको दुईजनै।
ए ल हुन्छ, कार्यक्रममा आउनु भएको छ, तपाईँको मुक्तक सुनाउनुहोस् न आजको है।
हुन्छ दाई, यो चाहिँ सङ्गीता र मैले भर्खर प्र्याक्टिस गरेको त्यही सुनाउँछु है दाई।
हुन्छ, सुरु गर्नुहोस्।
यता म दुःखमा हुँदा तिमी किन हाँस्यौ, पीडा भएर म रुँदा तिमी किन हाँस्यौ, मेरा आँखाबाट आँसुका धारा बगिरहँदा मलाई चोट लागिरहँदा तिमी किन हाँस्यौ, मलाई चोट लागिरहँदा तिमी किन हाँस्यौ। यति दाइ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई सहभागिताको लागि। एलिना उदास हुनुहुन्थ्यो, खोटाङबाट आउनु भएको थियो र धेरै साथीहरूले चाहिँ कार्यक्रम सुन्न थालेपछि मुक्तक लेख्न थालेको र मुक्तक सिक्दै गरेको कुराहरू सुनाइरहनुहुन्छ, मलाई फेसबुक मार्फत पनि जानकारी गराइराख्नुहुन्छ। निकै निकै खुसी लाग्छ, केही त पहल गरिएछ भन्ने जस्तो लाग्छ र अझै गर्नु छ, हामीले धेरै गर्नु छ, हामी सबै एक ठाउँमा हुनु छ, मुक्तक लेख्ने जमात, मुक्तकलाई एउटा उचाइमा पुर्याउनु छ। यो उद्देश्यसहित पनि कार्यक्रम हामीले प्रसारण गरिरहेका छौँ। हामी लाइभ टु लाइभ मुक्तक दोहोरी जबसम्म भन्न सक्दैनौँ तबसम्म प्रयास गरिरहनेछौँ। यो तपाईँको पनि प्रतिबद्धता हो र मेरो पनि प्रतिबद्धता हो। यतिखेर कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, हामी तीनटा फोन लगातार लिन्छौँ अनि त्यसपछि मुक्तक वाचन गर्न थाल्छौँ। हजुर नमस्ते।
हजुर दाइ नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट?
म राई अमिर यता सोलो सोताङबाट।
राई अमिर, के छ खबर?
मेरो खबर एकदम ठिकठाक छ। आज मैले मुक्तक चाहिँ 3वटा विधामा लेख्ने कोसिस गरेको थिएँ होइन दाइ।
हजुर।
अघि एउटा चाहिँ मैले फेसबुकमा नि तपाईँ प्लस राजकुमार सरगमलाई आभार गरेको थियो, यो मुक्तक नियममा छ कि छैन भनेर। नियममा रहेनछ क्यारे।
हजुर
अहिले फेरि मैले अर्को यो समयलाई नै फोकस गरेर अर्को लेख्ने कोसिस गरेको छु, कस्तो हुन्छ अन्तिममा कमेन्ट दिनु होला है तपाईँले।
हुन्छ, कमेन्ट चाहिँ रेडियोमा सुन्नु होला, अहिले भने मुक्तक सुनाउनुहोस्।
हुन्छ दाइ। जिन्दगीमा पर्ने दुःख मलाई दिनु है, जिन्दगीमा पर्ने दुःख मलाई दिनु है, तिम्रो मनका तिता कथा जलाइदिनु है, संसारमा भएको कुरा भन्दा बेग्लै होस्, कोदामाथि मुरी धान फलाइदिनु है, कोदामाथि मुरी धान फलाइदिनु है। बाई बाई दाइ।
हस्, धेरै धेरै धन्यवाद राई अमिर। निकै तपाईँको यो नियममा छ मुक्तक। अघि दिउँसो तपाईँले फेसबुकमा पोस्ट गर्नुभएको थियो होइन, स्पेसल्ली चाहिँ अनुज दाईले हेरिदिनु होला यो मुक्तक नियममा छ कि छैन भनेर तपाईँको पोस्ट हेर्न भ्याएको थिएँ, तर यति व्यस्त रहियो आज, यति व्यस्त रहियो, तपाईँलाई कमेन्ट फर्काउने फुर्सदसम्म पनि पाइनँ मैले। तथापि त्यो मुक्तक नियममा छैन है। अहिलेको मुक्तक चाहिँ नियममा छ तपाईँको। तपाईँले जुन काफियाहरू प्रयोग गर्नुभएको छ, मलाई, जलाई र फलाई, ये नै काफिया मिलाउनुपर्छ र अन्तिमको चाहिँ दिनु है दिनु है दिनु है यो सिमिलर आउँछन्, यसलाई चाहिँ रदीप भनिन्छ। अगाडिको चाहिँ शब्द मिलाएर शब्द बराबर राखेर त्यो काफियासम्म ल्याउने मात्रै हो। मुक्तक निकै सजिलो छ लेख्न जानेको खण्डमा। यो चार हरफको हुन्छ र चार हरफमा निकै सजिलो हुन्छ लेख्नका लागि, छोटो हुन्छ, चोटिलो हुन्छ। कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा? को हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते।
नमस्ते दाई,
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म उदयपुरबाट पूजा मगर।
पूजा मगर, के छ खबर?
खबरहरू सबै ठिकै छ दाई, अनि हजुरको के छ?
मेरो पनि एकदमै ठिकठाक छ भन्नुपर्छ, सन्चै आरामै छु है। अनि तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला, तपाईँको घर परिवारमा पनि सबैलाई सन्चै होला, यही आशा गरेँ है त।
हजुर, हामी पनि ठिकै छौँ। खाना खानुभयो?
खाना खाएको छैन, कार्यक्रम सकिएपछि मात्रै खाने भनेर बसेको छु। अनि तपाईँले खानुभयो?
ए, मैले खाइसकेँ अघि नै।
ए ल हुन्छ, तपाईँको मुक्तक राख्नुहोस्, हामीसँग आज थुप्रै मुक्तक छन्, ती वाचन गरिसक्नुपर्नेछ।
ए ल ल।
मान्छेको जात ठुलो अनि सानो हुँदैन, फेर्ने सास एउटै हुन्छ, खाने भिन्दै दानो हुँदैन। मान्छेको जात ठुलो अनि सानो हुँदैन, फेर्ने सास एउटै हुन्छ, खाने भिन्दै दानो हुँदैन। काटे रगत सबको रातो, कसरी विभेद भो यहाँ? काटे रगत सबको रातो, कसरी विभेद भो यहाँ? टेक्ने धरती उही देख्छु, आकाशको बेग्लै छानो हुँदैन। टेक्ने धरती उही देख्छु, आकाशको बेग्लै छानो हुँदैन। यति नै दाइ।
हस्, धेरै धेरै धन्यवाद पूजाजी सहभागिताको लागि। अहिले भने छुटौँ, नमस्ते। र मुक्तक निकै राम्रो सुनाउनु भयो होइन। समान हुन्छ सबै कुराहरू, रुखले छहारी सबैलाई समान दिन्छ, आकाशबाट परेको पानी सबैको जिउमा समान रूपमा पर्छ, सबैलाई रुझाउँछ। धनी भयो भन्दैमा धनीलाई चाहिँ नरुझाउने भन्ने कुरा हुँदैन होला। छाता ओढ्लान्, गरिबले छाता ओढ्न नसक्लान्, प्लास्टिक ओढ्लान्, तथापि रुझाउनलाई छाता पनि ओढेन भने प्लास्टिक पनि ओढेन भने रुझाउनलाई चाहिँ बराबरी नै रुझाउँछ। त्यसैले प्रकृतिले हामीलाई समान व्यवहार गरेको छ, मान्छेले मात्र असमानताहरू निम्त्याएका छन् मान्छेकै जीवनमा। त्यसैले गर्दाखेरि यी र यस्ता भावनाहरू उब्जिन्छन् तपाईँको मनभित्र पनि, मेरो मनभित्र पनि। यो सँगसँगै आजको लागि फोन कलहरू यति नै। अब 18 मिनट बाँकी छ हामीसँग। 18 मिनटमा मैले मुक्तक भनी भ्याउनु पर्नेछ। दुईवटा श्रृङ्खलाको लागि प्राप्त भएका मुक्तकहरू छन् मसँग आज। मुक्तक दोहोरी पनि प्राप्त भएको थियो दुईटा, त्यो मुक्तक दोहोरी कुनै दिन हामी प्रसारण गर्नेछौँ। आजको लागि भने म मुक्तक सरसर्ती वाचन गर्छु। तिम्रो शिर झुक्ला भनी छुन पनि डराउँथे म, मुटुमा ठेस पुग्ला भनी छुन पनि डराउँथे म। तिम्रो शिर झुक्ला भनी छुन पनि डराउँथे म, मुटुमा ठेस पुग्ला भनी छुन पनि डराउँथे म। तर तिमी पराईसँग लुटपुटिँदै हिँड्ने रहेछौ, तिम्रो मन दुख्ला भनी छुन पनि डराउँथे म, तिम्रो मन दुख्ला भनी छुन पनि डराउँथे म। प्रमोद भट्टराई, भरतपुर 6 चितवनका मित्रको यो पहिलो मुक्तक हो। अर्को मुक्तक रहेको छ, मेरो नामसँग तिम्रो नाम जोडिँदा दागी ठान्छौ भने, पाएर मलाई आफैलाई साह्रै अभागी ठान्छौ भने, छिट्टै दूर हुनेछु फिर्ता देऊ तिमीले मेरो जीवन अब, दिलमा तिम्रो उनीलाई नै सहभागी चाहन्छौ भने, दिलमा तिम्रो उनीलाई नै सहभागी चाहन्छौ भने। अनिसा राई ताप्ली उदयपुरकी मित्रको यो मुक्तक हो। इनामे डाँडागाउँ भनेर पनि लेख्नु भएको छ। पानी पर्दा मेरो घर चुहिएको रात सम्झन्छु, भिजेको त्यो ओटालो अकस्मात सम्झन्छु। पानी पर्दा मेरो घर चुहिएको रात सम्झन्छु, भिजेको त्यो ओटालो अकस्मात सम्झन्छु। हेर म गरिब भएर होला सायद अझै पनि झुपडीमै बस्ने आफ्नो औकात सम्झन्छु, झुपडीमै बस्ने आफ्नो औकात सम्झन्छु। भीम विश्वकर्मा, बैजनाथ गाउँपालिका 9 बाँकी भनेर लेख्नु भएको छ। त्यसै गरी अर्को मुक्तक रहेको छ, अन्धो समाजमा सानो ठुलो जात हुन्छ भने, बिहे गरेकै दिनमा ठुलो वज्रपात हुन्छ भने, भो मसँग बरु तिमी नबोलेकै जाति हुन्छ, राम्रो गर्दा गर्दै पनि म माथि घात हुन्छ भने, राम्रो गर्दा गर्दै पनि म माथि घात हुन्छ भने। राधा भुजेल, भरतपुर चितवनकी मित्रको यो मुक्तक हो। तिम्रो र मेरो माया वार्न पार भयो, जित तिम्रो छ आखिर मेरो हार भयो, जुन दिन हेर निष्ठुरी टाढियौ मबाट, लाग्छ मेरो जीवन पुरै अन्धकार भयो, लाग्छ मेरो जीवन पुरै अन्धकार भयो। मनिषा समाल मगर खोटाङ टेम्माकी मित्रको यो मुक्तक हो। तिर्खा प्यासमा पानी पिलाउने उही त थियो, हरेक पलमा खुसी दिलाउने उही त थियो। तिर्खा प्यासमा पानी पिलाउने उही त थियो, हरेक पलमा खुसी दिलाउने उही त थियो। हो हरेक मोडमा निराशिन्थे नि जब, निराशालाई आशामा मिलाउने उही त थियो, निराशालाई आशामा मिलाउने उही त थियो। अनिता राई जुबु सोलुखुम्बुकी मित्रको यो मुक्तक हो। आफ्नो बारेमा आफै हातमा ऐना लिएर हेर, मुख मात्र होइन सुख मात्र होइन दुःखको जीवन जिएर हेर, प्यास मेटाउन चिसो पेय पदार्थ पिउनेहरू त्यो गाउँको खोलीमा बगेको पानी पिएर हेर, त्यो गाउँको खोलीमा बगेको पानी पिएर हेर। मणि घिमिरे टेम्मा खोटाङ हाल काठमाडौँमा हुनुहुने मित्रको यो मुक्तक हो। मेरो आँसु लिएर तिमी तिम्रो प्यास मेट्छौ भने, मेरो खुसी कुल्चेर तिमी संसारलाई जित्छौ भने, सिङ्गो संसार तिमीलाई भो हारे मैले बाजी, मेरो माया भुलेर तिमी सयौं जुनी टिक्छौ भने, मेरो माया भुलेर तिमी सयौं जुनी टिक्छौ भने। विजय वाम्बुले राई लिमचुङबुङ गाउँपालिका 10 उदयपुर भनेर लेख्नु भएको छ। हाल काठमाडौँमा हुनुहुन्छ। मेरो सुदूरतिर सरकार आउँदैन, खबर लेख्न पत्रकार आउँदैन। मेरो सुदूरतिर सरकार आउँदैन, खबर लेख्न पत्रकार आउँदैन। कति शोषित छन् निहत्ता जनताहरू, पर्दाफास गर्न अख्तियार आउँदैन, पर्दाफास गर्न अख्तियार आउँदैन। बिर्खराज अवस्थी बित्थड चिर गाउँपालिका प्रदेश नम्बर 7 बझाङ भनेर लेख्नु भएको छ। उहाँको मुक्तक हो यो। एकछिन नजिक बन्छन् पर पर सर्छन्, खैके यार के के सम्झन्छन् पर पर सर्छन्। एकछिन नजिक बन्छन् पर पर सर्छन्, खै यार के के सम्झन्छन् पर पर सर्छन्। मलाई जीवनभर मायाले अङ्गाल्छु भन्नेहरू आजकल हुन्न भन्छन् पर पर सर्छन्, आजकल हुन्न भन्छन् पर पर सर्छन्। मदनमणि थुलुङ राई सोलो दुधकुण्ड नगरपालिका 11 तिङला, जुन ठाउँमा आज दुर्घटना भएको थियो, 11 अन्तर्गत नै पर्छ।
र साबिकको एक पर्छ तिङला 1, तिङला गाविस 1, जहाँ दुर्घटना भयो आज। निकै नै डेन्जर जोन भनेर भन्न रुचाउँछु। म पनि धेरै पटक त्यो बाटो हिँडेको छु, त्यसैले त्यो बाटो हिँड्दै गर्दाखेरि धेरै पटक मुटु कामेका छन् मेरो पनि। सफरमा युद्ध लड्न तयार आमाको अगाडि, आगोबाट नै अघि बढ्न तयार आमाको अगाडि, 10 धारा दुधको भारा तिर्न र आमालाई बचाउन हाँसी हाँसी फाँसी चढ्न तयार आमाको अगाडि, हाँसी हाँसी फाँसी चढ्न तयार आमाको अगाडि। विष्णु उपरकोटी रावाबेसी गाउँपालिका 1 कुबिन्डे खोटाङका मित्रको यो मुक्तक हो। खोज्न त खोजेकै हो बारम्बार भेटिन, तिमीले जस्तै हाँसेर जिउने आधार भेटिन। खोज्न त खोजेकै हो बारम्बार भेटिन, तिमीले जस्तै हाँसेर जिउने आधार भेटिन। तिमीले त खुसीहरू किनेछौ नि मेरो याद बेचेर, यता तिम्रो यादहरू बेच्ने मैले बजार भेटिन, यता तिम्रो यादहरू बेच्ने मैले बजार भेटिन। सोनी चामलिङ खोटाङ हलेसीकी मित्रको यो मुक्तक हो। पर्खाइमा छु कारण देखाई टारी रहन्थ्यौ किन, सधैँ भोलि भन्दै मिति सारी रहन्थ्यौ किन। पर्खाइमा छु कारण देखाई टारी रहन्थ्यौ किन, सधैँ भोलि भन्दै मिति सारी रहन्थ्यौ किन। चाहिँदैन केही मलाई मात्र माया देऊ, रित्तो आशको भरमा पारी रहन्थ्यौ किन, रित्तो आशको भरमा पारी रहन्थ्यौ किन। सुनिता बानिया उदयपुर ताम्लिछाकी मित्रको यो मुक्तक हो। अर्को मुक्तक रहेको छ दीपक सुवेदी सुर्खेतबाट। आज अधरले कफन ओढ्दै थिए, पुरिसकेको लास किन गोड्दै थिए, यादबाट याद फोबिया भएर ऊ मर्यो, तर याद दिनेहरू अन्तै बाटो मर्दै थिए, तर याद दिनेहरू अन्तै बाटो मर्दै थिए भनेर लेखी पठाउनु भएको छ। म जसलाई सम्मान गरिरहेको छु यहाँ, उसैको अपमान सहिरहेको छु यहाँ। म जसलाई सम्मान गरिरहेको छु यहाँ, उसैको अपमान सहिरहेको छु यहाँ। किन यतिसम्म बुझ्दैनन् मित्र हो भनी, त्यसैले आज उहीसँग दुश्मन बनिरहेको छु यहाँ, त्यसैले आज उहीसँग दुश्मन बनिरहेको छु यहाँ। डोमा पाखरिनले पठाउनु भएको यो मुक्तक हो। जिन्दगी कुनै कथा हो भन्दा भन्दै सकिन्छ, उमेर भनेको पैसा हो गन्दा गन्दै सकिन्छ। जिन्दगी कुनै पैसा हो कथा हो भन्दा भन्दै सकिन्छ, उमेर भनेको पैसा हो गन्दा गन्दै सकिन्छ। सुख दुःख मिलन बिछोड सहेर हिँड्नुपर्ने चलचित्र हो जीवन हेर्दा हेर्दै सकिन्छ भनेर लेख्नु भएको छ। वीर उदास तामाङ थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 9 लोखिमबाट पठाउनु भएको हो। तपाईँको अन्तिम लाइन मिलेको छैन, पहिलो र दोस्रो लाइन एकदम करेक्ट छ, तेस्रो लाइन पनि ठिक छ, तर चौथो लाइन भने तपाईँको मिस्टेक छ। चौथो लाइनमा भन्दा भन्दै गन्दा गन्दै भनेपछि हेर्दा हेर्दै भन्ने हुँदैन। के कस्तो छ आफ्नो कुल कोपिलामै झार्दिन्छन्, के कस्तो छ आफ्नो कुल कोपिलामै झार्दिन्छन्, मान्दैनन् गर्या थियो भुल कोपिलामै झार्दिन्छन्। हेर्नुहोस् न हत्या हिंसा बलात्कार गर्दै यी मान्छेहरू फुल्नु नपाउँदै कोमल फुल कोपिलामै झार्दिन्छन्, फुल्नु नपाउँदै कोमल फुल कोपिलामै झार्दिन्छन्। शिरीष खड्का मूर्ख मान्छे बर्दियाबाट हुनुहुन्छ। रुवाउँछु कति रुन्छु थाहा छैन खै, रुवाउँछु कि त रुन्छु थाहा छैन खै, तलै बस्छु या जुन छुन्छु थाहा छैन खै, यात्राबाट यदि तिमी टाढा भयौ भने मर्छु या त पागल हुन्छु थाहा छैन खै, मर्छु या त पागल हुन्छु थाहा छैन खै। सुदूर सन्तोष पराजुली खोटाङका मित्रको यो मुक्तक हो। के गरौँ के नगरौँ पीडा हुन्छ मलाई, बाँचु या त मरु पीडा हुन्छ मलाई, तिमीलाई मैले भुल्न लागेको बेलामा नपठाऊ यी यादहरू पीडा हुन्छ मलाई, नपठाऊ यी यादहरू पीडा हुन्छ मलाई। घनश्याम रिजाल बराहताल गाउँपालिका 6 सुर्खेतका मित्रको यो मुक्तक हो। अरूले नि माया गर्छु भन्छ तिमी के भन्छौ, साँच्चै तिमी बिना मर्छु भन्छ तिमी के भन्छौ। अरूले नि माया गर्छु भन्छ तिमी के भन्छौ, साँच्चै तिमी बिना मर्छु भन्छ तिमी के भन्छौ। तिम्रो यादमा सधैँभरि टोलाएर बस्छु म त, चाँडै अब सिउँदो भर्छु भन्छ तिमी के भन्छौ, चाँडै अब सिउँदो भर्छु भन्छ तिमी के भन्छौ। रिम्पल थापा उदयपुर ताम्लिछाकी मित्रको यो मुक्तक हो। साँचो माया गर्छु भन्दै चुरी फुरी चलाएर गयौ, मन नै भाँचिने गरी आँधी हुरी चलाएर गयौ। साँचो माया गर्छु भन्दै चुरी फुरी चलाएर गयौ, मन नै भाँचिने गरी आँधी हुरी चलाएर गयौ। तिम्रो मन त पत्थर जस्तै कडा रहेछ साँच्चै, घाइते मुटु बनाउन तीखो छुरी चलाएर गयौ, घाइते मुटु बनाउन तीखो छुरी चलाएर गयौ। इन्दिरा थापा उदयपुर ताम्लिछाकी मित्रको यो मुक्तक हो। विश्वकै उच्च सगरमाथा शिर प्यारो लाग्छ, रगत दिने सहित सपुत वीर प्यारो लाग्छ। विश्वकै उच्च सगरमाथा शिर प्यारो लाग्छ, रगत दिने सहित सपुत वीर प्यारो लाग्छ। प्रकृतिको सुन्दर बगैँचा नेपाल हाम्रो देश, हिमाल पहाड तराई अटल स्थिर प्यारो लाग्छ, हिमाल पहाड तराई अटल स्थिर राम्रो लाग्छ। छत्र मगर क्षितिज सिनपा 10 ओखलढुङ्गा भनेर लेख्नु भएको छ। सिद्धिचरण नगरपालिका 10 ओखलढुङ्गाका मित्रको यो मुक्तक हो। यदि तिमी मबाट पराई हुन्थ्यौ भने सफलताका माला उनकै लागि उन्थ्यौ भने किन झुटो आश्वासनमा फसायौ मलाई, सधैँ उसँगै जिउने सपना बुन्थ्यौ भने, सधैँ उसँगै जिउने सपना बुन्थ्यौ भने। रूपक राई, दिपुङ चुइचुम्मा गाउँपालिका, रोबोलुङ 3 खोटाङका मित्रको यो मुक्तक हो। न म त्यो चन्द्रमामा हुनेछु न त्यो रात तारामा हुनेछु, न म त्यो चन्द्रमामा हुनेछु न त त्यो तारामा हुनेछु, खोजी हेर म तिम्रै मुटुको एक किनारामा हुनेछु, मलाई अरू झैँ देखावटी प्यार र केयर गर्न आउँदैन, हो प्रिय म सधैँ निस्वार्थ प्रेमको दायरामा हुनेछु, हो प्रिय म सधैँ निस्वार्थ प्रेमको दायरामा हुनेछु। रेशकुमार वाम्बुले राई, हलेसी तुवाचुङ नगरपालिका 9 खोटाङ, हाल युएई भनेर लेख्नु भएको छ। सधैँभरि दुःख पीर कति सहनु, अचानो झैँ आखिर कति सहनु, सधैँभरि दुःख पीर कति सहनु, अचानो झैँ आखिर कति सहनु, पीडा दिएर खुसी लिएर जान्छ, मृत लास झैँ शरीर कति सहनु, मृत लास झैँ शरीर कति सहनु। कर्ण चामलिङ किनार, कटारी नगरपालिका 9 उदयपुरका मित्रको यो मुक्तक। होस् कोही जोसँग संस्कार थर मिलोस्, होस् कोही जोसँग संस्कार थर मिलोस्, कुरा अनि माया गर्ने प्रकार घर मिलोस्, हुने थियो छुट्टै आहा कति मिठो जिन्दगानी, मन परेकोसँग झनै व्यवहार रहर मिलोस्, मन परेकोसँग झनै व्यवहार रहर मिलोस् भनेर स्टोपिट बिन्दास कटारी म्युनिसिपालिटी 9 उदयपुर भनेर लेख्नु भएको छ। तडपाउनु नै छ भने नआऊ भो मेरो लागि, पर्दैन झुटो कसम नखाऊ भो मेरो लागि, खराब हुनु भइसक्यौ तिमी मेरो नजरमा, होस् अब ब्युटी पार्लर नधाउ भो मेरो लागि, होस् अब ब्युटी पार्लर नधाउ भो मेरो लागि। दिपन चामलिङ, दिप्रुङ सुइचुमा गाउँपालिका 7 टेम्मा खोटाङका मित्रको यो मुक्तक हो। म कालसँग डराउँदिन कुनै चालसँग डराउँदिन, म कालसँग डराउँदिन कुनै चालसँग डराउँदिन, सधैँ भूतसँग झुक्दै आएँ अब हालसँग डराउँदिन, सधैँ भूतसँग झुक्दै आएँ अब हालसँग डराउँदिन। दिपन चामलिङ, दिप्रुङ चुइचुमा गाउँपालिका 7 टेम्मा खोटाङका मित्रको यो मुक्तक हो। माया गर्छु भनी उसले ढाँटेर हो साथी, त्यो मन अरूसँग नै साटेर हो साथी, घाइते भाछ मेरो मुटु उसको कारणले, उसले मन धेरैतिर बाँटेर हो साथी, उसले मन धेरैतिर बाँटेर हो साथी। शिशिर बस्नेत, चिसङ्खुगढी गाउँपालिका 6 भदौरे, हाल काठमाडौँ कलङ्कीमा हुनुहुने मित्रको यो मुक्तक हो। भदौरे ओखलढुङ्गा है। देशमै केही गर्न भनी गरे कति कष्ट, नेतादेखि कर्मचारी पाए सबै भ्रष्ट, यो देशको अस्तित्व जोगाउन भए पनि असल सपुत जन्माइदेऊ ए मेरो राष्ट्र, असल सपुत जन्माइदेऊ ए मेरो राष्ट्र। जीवन खनाल, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका मित्रको यो मुक्तक हो। मेरो मृत्युको खबर सुन्दा रुन्छौ कि रुँदिनौ, मुडो झैँ लडेको लास हुन्छौ कि हुँदिनौ, मेरो घर आँगनीमा रुहाबासी चलिरहँदा अनौठो यो त्यो शङ्खको ध्वनि सुन्छौ कि सुन्दिनौ, अनौठो त्यो शङ्खको ध्वनि सुन्छौ कि सुन्दिनौ। युवराज तिरुवा, खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका डाँडा गाउँ भनेर लेख्नु भएको छ। तिमी निकै दूर गएछौ देख्न सकिन, सियो खोजेसरी खोजे भेट्न सकिन, तिमी निकै दूर गएछौ देख्न सकिन, सियो खोजे झैँ खोजे भेट्न सकिन, समाजको नीति नै यही छ त के गरौँ, टुलु टुलु तिमीलाई मात्र हेरिरहे छेक्न सकिन, टुलु टुलु तिमीलाई मात्र हेरिरहे छेक्न सकिन। बुद्धिराज राई, सोताङ गाउँपालिका सोलुखुम्बुबाट हुनुहुन्छ। सत्य बोले पच्दैन थुइक्क थुक्छ यहाँ, जस्तो सुकै होस् न वा भन्ने पुग्छ यहाँ, झुटो कति प्यारो भएको मै हुँ भन्नेहरूलाई ऊ विरुद्ध सत्य बोले हिँड्ने बाटो ढुक्छ यहाँ, ऊ विरुद्ध सत्य बोले हिँड्ने बाटो ढुक्छ यहाँ। जिम्बा मुगाधन, खोटाङ साकेला गाउँपालिका 3 खिदिमा भनेर लेख्नु भएको छ। तिम्रो लागि सधैँ खुसीको वर माग्छु प्रिय, दुईटा मुटु एउटै धड्कन अटाउने घर माग्छु प्रिय। तिम्रो लागि सधैँ खुसीको वर माग्छु प्रिय, दुईटा मुटु एउटै धड्कन अटाउने घर माग्छु प्रिय। मेरो लागि जिन्दगीको अमूल्य चिज तिमी मलाई दिन्छौ भने तिमीसँग सधैँ सधैँ तिम्रो थर माग्छु प्रिया, तिमीसँग सधैँ सधैँ तिम्रो थर माग्छु प्रिया। अनिसा मगर, ताप्ली गाउँपालिका 3 इनामे तल्लो ताप्ली उदयपुर भनेर लेख्नु भएको छ। पीडा भुलाउन पिउनुपर्छ मैले, मर्नुभन्दा बहुलाएरै जिउनुपर्छ मैले, आँधी तुफान जे आउँछ चिर्दै अघि बढ्न, फाटेको यो मुटु पनि सिउनुपर्छ मैले, फाटेको यो मुटु पनि सिउनुपर्छ मैले। वीर उदास तामाङ, थुलुङ दुधकोशी गाउँपालिका 9 लोखिम सोलुखुम्बुका मित्रको यो मुक्तक हो। न यता न उताको हुँदिन म, कोही कसैलाई पनि छुँदिन म, अरूले जे जे गरून् चाह भएन, तर कदापि आँसुले मुख धुँदिन म, तर कदापि आँसुले मुख धुँदिन म। विनिता पावै बरबोट भनेर लेख्नु भएको छ। सोताङ गाउँपालिकाबाट हुनुहुन्छ विनिता राई। आधा खुसी तिमी आधा खुसी म बाँडेर जिउला, मेरो सारा जिन्दगी नै तिमीलाई सुम्पिदिउला, तिमीले मलाई दिएको साथ कहिल्यै नछोड्नु ल, मेरो हाँसो तिमी, तिम्रो हाँसो म भई सँगै जीवन जिदिउँला, मेरो हाँसो तिमी, तिम्रो हाँसो म भई सँगै जीवन जिउँला भनेर लीलागिरी ऐसेलुखर्का गाउँपालिका 5 महेश्वरी खोटाङबाट पठाउनु भएको छ। हजार सपनाहरू टुटेपछि, तिम्रो मेरो सम्बन्ध छुटेपछि, के आशा गर्छौ अझै मबाट, समयले सबथोक लुटेपछि, समयले सबथोक लुटेपछि। सानो संकल्प दिप्रुङ चुइचुमा गाउँपालिका 5 खोटाङका मित्रको यो मुक्तक हो। हार नखाई जीवनमा जिउन सक्नुपर्छ, नुनिलो आँसु बग्छन् पिउन सक्नुपर्छ, हाँसो आँसु दुःख सुख त हुन्छ नै पक्कै, अभावमै च्यातिएको मन सिउन सिक्नुपर्छ, अभावमै च्यातिएको मन सिउन सिक्नुपर्छ। पूजा मगर लिमचुङबुङ गाउँपालिका उदयपुरकी मित्रको यो मुक्तक हो। मन रित्तो राखिस् भनी भारी बनाउँछन् मान्छेहरू, मलाई माया गर्ने बानी बनाउँछन्, कोही भने मसँग स्वार्थ मेटी हिँड्छन्, कोही माया गर्छु भनी मलाई पागल बनाउँछन् भनेर सुरत पुर्कुटी दुनपा 11 तिङला सोलुखुम्बु भनेर लेख्नु भएको छ। सोलु दुधकुण्ड नगरपालिका 11 तिङला सोलुखुम्बुका मित्रको हो यो मुक्तक। तर तपाईँको मुक्तक नियममा भने छैन, नियममा लेखी पठाउनुहोला, यो आग्रह गर्न चाहन्छौँ। आज थुप्रै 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 मुक्तकहरू प्राप्त भएका छन्, ती मुक्तकहरू मैले वाचन गर्नुपर्नेछ, तर समय भने निकै कम छ, 56 मिनट गइसकेको छ। हामी मुक्तक वाचन गर्ने क्रममै रहिरहेका छौँ। यतिखेर म अर्को मुक्तक वाचन गर्न चाहन्छु। कुरा काट्ने जिब्रोलाई काम दिएर र आफन्तलाई खुसी तमाम दिएर, कुरा काट्ने जिब्रोलाई काम दिएर र आफन्तलाई खुसी तमाम दिएर, निदाउन मन छ अब नबिउझने गरी, निदाउन मन छ अब नबिउझने गरी, दुखिया जिन्दगीलाई विश्राम दिएर, दुखिया जिन्दगीलाई विश्राम दिएर भनेर लेख्नु भएको छ। प्रजित कुँवर हुनुहुन्छ बायखोला सिख्रे स्याङ्जाबाट। चोखो मेरो चोखो मायालाई सरेर गयौ किन, तिमी बिना बाँच्न सक्दिन भन्दा भन्दै टरेर गयौ किन, हाम्रो माया सफल होस् भन्थ्यौ तर आज अर्कोलाई रोजेर गयौ किन भनेर लेख्नु भएको छ। सङ्गीता स्याङदन फ्रम खोटाङ खार्मीबाट। तपाईँको मुक्तक नियममा छैन, म नियममा लेख्ने कोसिस गर्नुहोला। न घाउ छ न खत छ, बाहिर असर पनि छैन, तर कसले कति बेला दिन्छन् भर पनि छैन। न घाउ छ न खत छ, बाहिर असर पनि छैन, तर कसले कतिखेर दिन्छन् भर पनि छैन। याद गर्नुहोस् वचनले दिएको चोट निको पार्ने मलम छैन, औषधि छैन, डाक्टर पनि छैन, मलम छैन, औषधि छैन, डाक्टर पनि छैन। मेरो दण्डराई सोलो दुधकुण्ड नगरपालिका 11 तिङला सोलुखुम्बुका मित्रको यो मुक्तक हो। झुपडी छाडेर महलतिर सर्नेलाई के थाहा, पैसै पैसाले खाली ठाउँ भर्नेलाई के थाहा, सधैँ उनको नाम मैले निधारमा लेखिसकेछु, भेदभावको पर्खालभित्र पर्नेलाई के थाहा। सुरेन्द्र घिमिरे वाकु 1 सोलुखुम्बु हाल काठमाडौँमा हुनुहुने मित्रको यो मुक्तक हो। म आफ्नै गन्ध नचिनेर दौडिरहेछु, गन्तव्य मेरो पूर्व तर पश्चिम गएछु, कस्तुरी झैँ बेहाल गन्तव्य नभएसी, नबुझाएर कि म नबुझेर अन्जान भएछु भनेर लेख्नु भएको छ। विष्णु उपरकोटी रावाबेसी गाउँपालिका 1 कुबिन्डे खोटाङका मित्रको यो मुक्तक हो। कान्छी नेपालमा छे र सेरे कोरियामा छ, अझै पनि मुना मदन दुनियाँमा छ, स्वास्नीको रहर छोरोको धोको पुर्याउन हिँडेको, बिचरा ती सेरेका बा मलेसियामा छ, बिचरा ती सेरेका बा मलेसियामा छ भनेर रेणुका वाइबा भक्तपुर नेपालबाट लेखेर पठाउनु भएको छ। चाहेर पनि सकिन तिम्रो साथ भेटाउन, एकान्तमा गजल कोर्छ तिम्रो याद मेटाउन, सकिन्न रे चोखो माया जतिसुकै फाले पनि, टर्की गयौ पाइन तिमीलाई मनको माया देखाउन, तर्की गयौ पाइन तिमीलाई मनको माया देखाउन। सुकवीर राई सोलुखुम्बु सोताङ गाउँपालिका नामलुङबाट हुनुहुन्छ। हामीसँग समय सकिएको छ र बिदा माग्नुपर्छ। यतिन्जेलसम्म घरदेशमा रहेर परदेशमा रहेर सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कार्यक्रममा मुक्तक पठाउनका लागि आगामी श्रृङ्खलाको लागि तपाईँले मुक्तक पठाउन चाहनुहुन्छ भने फेसबुकको सर्चमा गएर नेपालीमा मनको अदालत खोलेर सर्च गरिहाल्नुहोस्, त्यहाँ हामीले स्ट्याटस राखेका हुन्छौँ, त्यसैको कमेन्ट बक्समा पठाउनु पर्ने हुन्छ। हवस् त, फोन सम्पर्कमा आउनुहुने, मुक्तक पठाउनुहुने र कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। र प्रविधिमा रहेर मलाई यतिन्जेलसम्म सपोर्ट गर्नुहुने प्रवीणजीलाई पनि धन्यवाद भन्दै कार्यक्रम मनको अदालतको आजको श्रृङ्खलाबाट भने केही मुक्तकहरू अधुरा नै छाड्दै बिदा हुन्छु। नमस्ते, शुभरात्रि।